चेन्ज गराउनुपर्छ, चेन्ज गराउनुपर्छ। त्यो कोठामा सुत्दाखेरि 5 जना नै सुत्नु मिल्दैन, त्यसमा होइन 59 जना थियो। एउटा उमेर उसको के हो,
केनको हुन त हाम्रो केनको अध्यक्ष मान्छेले भन्नुभएको छ, उहाँले भन्नुभएको छ 19 वर्ष कति छ अरे
अध्यक्षले भनेको छ, उसको वरिपरिको छरछिमेकीले नै भनेको छ।
छरछिमेकीले पनि भनेको छ, तपाईँलाई पनि भनेको छ दाइ। त्यसो भए
एउटा कुरो होइन, त्यो केटीलाई म चिन्छु,
तपाईँ चिन्नुहुन्छ? झुट नबोल्नुहोस् है दाइ,
म चिन्छु। मेरो बहिनी छ एउटा, मैले टिका लगाएको बहिनी छ मुना अधिकारी, तिमीले पनि चिन्छौ।
तपाईँ झुट नबोल्नुहोस्।
उसको घर पनि नुवाकोट हो, उसको घरभन्दा अलिकति एक कान्ला माथिको घर उसको हो।
ए
म चिन्दिनँ र?
तपाईँले देख्नु भएको छ त्यसलाई?
देख्न त हामीसँगै देखाएन गौशालामा, मैले पछि देखाएन, मैले एकचोटि देखाएँ हो। मान्छे राम्रै हुनुहुन्थ्यो, मास्क लगाइरहनु भएको थियो। अनि मैले प्रहरी दाईहरूलाई भने भेट्नु मिल्छ सर भन्दाखेरि होइन अलिक मिल्दैन भनेर भन्नुभयो होइन। ओके, उहाँहरूको इन्भेस्टिगेसन होइन
भित्र हिरासतभित्र रोइरहेका छन् भन्ने सुनिएको छ, बाहिर आमा बा बिरामी छन्, हस्पिटलमा छन् भन्ने सुनिएको छ।
सुनेको थिएँ। एउटा रुन्छ त, एउटा कुरो त्यत्रो आरोप लागिरहेछ, जेलभित्र परिरहेछ, हिरासतभित्र, बाबुआमा बिरामी छ, रुँदैन। एउटा केटीको र केही फाउन्डेसनहरूको, केही के अरे एनजिओ आइएनजिओको पैसाको कारणले गर्दाखेरि नेपालको क्याप्टेन अहिले जेलमा छ हतकडी लगाएर। कोठामा गएको अहिले हामी यहाँ आयौँ, अहिले रेस्टुरेन्टमा यहाँ सबै सिसी क्यामेराले खिचिरहेको छ। अहिले म मेरो एउटा केटी आइरहेको थियो, ए जयकिसनले बलात्कार गर्यो भनेर भनिदिनु, त्यसपछि मलाई समाउने कहाँ मिल्छ त फेरि?
केटा र केटी कोठामा गयो भने बलात्कार भन्न मिल्दैन।
कहाँ ले तेरी के गर्नु त? जस्तै अस्ति मेरो घरमा नि कैयौँ हिरोइनहरू आए,
रातभरि बस्यो नि त दाइ,
बसे, मेरो घरमा पनि बसे।
तपाईँको घरमा बसे।
अनि जयकिसन बस्नेतले फलानु नायिकालाई बलात्कार गर्यो भन्ने त यो त गलत कुरो हो नि त। सँगै सुत्या हो भने पनि बलात्कार होइन, एउटा कानुनले बलात्कार बनायो। 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई के अरे सहमतिमा सुते नै बलात्कार रे। के गर्ने, हामी यस्तो देशमा जन्मेको होइन, जसले देशको नाम राख्छ त्यो मान्छे फस्ने। जो मान्छे बलात्कारी छ, जो मान्छे हत्यारा छ, जो मान्छे डन छ, जो मान्छे के अरे के भन्छ के अरे भ्रष्टाचारी के अरे लुटेरा छ, उनीहरू चाहिँ होइन एकदम ठाउँ ठाउँमा पदमा जसले नाम राख्छ, जस्तै पल शाह, जस्तै सन्दीप लामिछाने, उनीहरू जेलमा।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा नायक जयकिसन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय सन्दीप लामिछानेको हतगडी, सन्दीप लामिछानेको हिरासत बसाई र सन्दीप लामिछानेकै अर्को चिज पनि सबै चिज गरेर समग्र इन्टरभ्यू बनाउँदैछौँ, इन्टरभ्यू लिँदैछु, विशेष खुलासासहितको इन्टरभ्यू गर्दैछु। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु। अहिले हतकडी भन्यो, हतकडी भन्ने मेरो फिल्म अब सुटिङ हुँदैछ, अब तुरुन्तै
तपाईँको फिल्मको नाम यहाँ मान्छेलाई लागिसक्यो।
मान्छेलाई लगाइसक्यो होइन। हामीले अब फिल्म बनाउँदै थियौँ, सन्दीपलाई ओरिजिनल लगाइसक्यो र मेरो धुम्फो पनि भर्खरै मोबाइल टिभीमा रिलिज भएको छ, जसले हेर्नु भएको छैन हेर्नु होला। धुम्फो युट्युबमा आइसक्यो है। अब
जय सर, दसैँ कसरी मनाउनु भयो?
म खासै मनाइन योपालि, किनभने पानी पराए परे गऱ्यो। मैले सबैलाई घरमै बोलाएँ कि म कहीँ बाहिर निस्किनँ।
अनि कतिपयको त दसैँ चाहिँ सन्दीपले गर्दा खल्लो भयो भन्ने छ, तपाईँको भयो?
मैले खल्लो चाहिँ बनाइनँ। मैले सब साथीभाइहरू, दाजुभाइहरू अथवा होइन दिदीबहिनीहरू अथवा पत्रकार साथीहरू सबलाई मैले घरमै बनाएँ, हिजो पनि हाम्रो पासाङहरू आइरहेको थियो ग्याङै, हाम्रो गोल्डनको अनुप सन्नुप उनीहरू होइन। हरेक दिन हामी यतिकै बसेर मनायौँ। खासै म कतै गइनँ योपालि दसैँमा।
हजुर, जुन रूपमा सन्दीप लामिछानेको हतगडी लाएर अर्थात् एयरपोर्टबाट हिरासतमा छन् अहिले, जुन रूपमा उहाँ चाहिँ एकदमै भित्र हिरासतभित्र रोइरहेका छन् भन्ने सुनिएको छ, बाहिर आमा बा बिरामी छन्, हस्पिटलमा छन् भन्ने सुनिएको छ। जय दाइ, तपाईँ भेट्न जानुभयो कि भएन, के छ
छैन, म भनिहालेँ नि, म दसैँभरि म घरबाट बाहिर निस्किनँ, म भोलि पर्सिमै भेट्न जाँदैछु।
त्यो खबर सुन्नुभयो कि भएन सन्दीपको?
मैले सुनेको थिएँ, एउटा रुन्छ त, एउटा कुरो त्यत्रो आरोप लागिरहेछ, जेलभित्र परिरहेछ, हिरासतभित्र, बाबुआमा बिरामी छ, रुँदैन। एउटा केटीको र केही फाउन्डेसनहरूको, केही के अरे एनजिओ आइएनजिओको पैसाको कारणले गर्दाखेरि नेपालको क्याप्टेन अहिले जेलमा छ हतकडी लगाएर।
अनि यो त दुर्भाग्य होइन दाइ,
दुर्भाग्य, महादुर्भाग्य। त्यही भएर त म देशै छोडेर जाँदैछु भन्दैछु त।
यो देशको यस एउटा गहनालाई यसरीकन तपाईँले भनेअनुसार अर्थात् धेरैले भनेअनुसार त षड्यन्त्र भयो भन्छन् त।
महाषड्यन्त्र हो एक त होइन, नेपालको क्रिकेट टिमको क्याप्टेन मात्र होइन क्या सन्दीप लामिछाने, आइपिएल खेल्ने मान्छे हो, आइपिएल भने इन्डियाको सबैभन्दा बढी पैसा आउने लिग, क्रिकेट लिग
देशको इज्जत विश्व सामु चिनाउने मान्छेले अनि यसरी हिरासतमा बसेर रुनुपर्ने अवस्था हो त?
होइन। यदि देशलाई चिनाउने मान्छेले गल्ती गरेको छ भने त भन्नुपर्छ, तर मलाई यो केसमा गल्ती लाग्दैन।
यो केसमा चाहिँ गल्ती छैन है,
एउटा उसले देशको नाम राख्यो भन्दैमा प्रधानमन्त्रीले गएर कसैलाई बलात्कार गर्न मिल्छ र मिल्दैन नि त। तर उसले के पनि गरेको छैन।
केही पनि गरेको छैन।
म भन्छु
तपाईँ कसरी भन्न सक्नुहुन्छ नाबालिकाले मलाई पटक पटक राति होटलमा गऱ्यो भनिरहेको छ त?
अब मुखले भनेर हुन्छ गर्यो भनेर
अनि केले भन्नुपर्ने त मुखले नभने?
प्रमाण पुऱ्याउनु पऱ्यो पहिलो कुरो होइन। यो त हाम्रो प्रहरी साथीहरूले पत्ता लगाइने हो।
दाइ सिसी क्यामेराभित्र कोठामा गएको देखिएको छ अरे।
कोठामा गएको अहिले हामी यहाँ आयौँ, अहिले रेस्टुरेन्टमा यहाँ सबै सिसी क्यामेराले खिचिरहेको छ। अहिले म मेरो एउटा केटी आइरहेको थियो, ए जयकिसनले बलात्कार गर्यो भनेर भनिदिनु, त्यसमै मलाई समाउने कहाँ मिल्छ त फेरि?
केटा र केटी कोठामा गयो भने बलात्कार भन्न मिल्दैन।
कहाँ ले तेरी के गर्नु त? जस्तै अस्ति मेरो घरमा नि कैयौँ हिरोइनहरू आए,
रातभरि बस्यो नि त दाइ,
बसे, मेरो घरमा पनि बसे।
तपाईँको घरमा बसे।
अनि जयकिसन बस्नेतले फलानु नायिकालाई बलात्कार गर्यो भन्ने त यो त गलत कुरो हो नि त। मैले भने मतलब यदि गलत काम गरेको छ भने सजाय पाउनै पर्छ। बलात्कार म त ठुँडीसम्म ल्याएर झुन्डाउनु भन्ने मान्छे हो पहिलेदेखि। जब निर्मला पन्तको बलात्कार र हत्या भयो नि त्यसपछि म त्यो भन्ने मान्छे हो। तर यो पल शाहको सन्दीपको बलात्कार होइन क्या। यदि उनीहरूसँगै सुत्या हो भने पनि बलात्कार होइन, एउटा कानुनले बलात्कार बनायो। 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई के अरे सहमतिमा सुते नै बलात्कार रे, हटाउनु पऱ्यो यो कानुन। कसले ल्याएको यो? एउटा एनजिओ आइएनजिओहरूसँग डलर खानको लागि हावातालो काम के अरे कानुन निकाल्ने।
यो त चेन्ज कुनै हालतमा हुँदैन भनेर धेरै अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू
चेन्ज गराउनुपर्छ। अब मङ्सिर 4 गते चुनाव छ, जसले चेन्ज गराउन हुँदैन भनेको छ पार्टीहरूले, तिनीहरूलाई हराइदिने हो। अब हामीले चुनाव भने के हो त? चुनाव भने हो त्यस्तो मान्छेहरूलाई भोट हाल्ने जसले होइन यो कानुन हटाउँछु भन्छ। एउटा के अरे 16 वर्षमा नागरिकता, 18 वर्षमा बालिक साबालिक, अनि 20 वर्षमा बिहे। 20 वर्षभन्दा अगाडि चाहिँ सेक्स गर्न नपाउनु केटाकेटीले, यो मानव अधिकारको हनन हो। हाम्रो लोकतान्त्रिक मुलुक हो, गणतान्त्रिक मुलुक हो, प्रजातन्त्र त छ नि त। 20 वर्षसम्म चुप लागेर बस्ने, त्यसमा सबै टोयलेटमा गएर जाने
18 वर्षभन्दा पछि खुल्ला छ।
छैन। 20 वर्ष बिहा भनेको छ, बिहा पनि नपाउनु। यो कानुन चेन्ज गर्नुपर्छ क्या। कसले लेखायो यो चाहिँ? एकदम त्यो के भन्छ झरीझाँट बुढाहरूले बनाएको कानुन हो क्या।
साइकोलोजीको कुरा हुन्छ यहाँ, महिला परिपक्व भएको हुँदैनन्, मानसिक रूपमा
परिपक्व अहिले पनि म छैन।
परिपक्व हुनुहुन्न।
तिमी पनि छैन होला, ऊ पनि छैन होला, ऊ पनि छैन होला, कोही पनि छैन। कुन चाहिँ मान्छेको कति उमेरमा परिपक्व हुन्छ भने कुन चाहिँ वैज्ञानिकले मलाई भन्छ ल आओस्। हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको राष्ट्रपतिलाई जन्माउने मान्छेहरू होइन कति वर्षमा जन्माएको थियो त? उनीहरू परिपक्व थिएन? भयो नि त। प्रधानमन्त्री बने, राष्ट्रपति बने, मन्त्री बने, नेता बने, के हो परिपक्व बने?
दाइ जुन रूपमा त्यो हिरासतमा राखाइ छ नि सन्दीपलाई चाहिँ त्यहाँ एकदमै फटा गुन्डाहरू भएको 40-50 जना भएको उसमा राखेको छ अरे खोरमा के।
त्यो त त्यहाँ राख्छ नि।
दाइ यसरी किन एउटा राष्ट्रको खेलाडीलाई यसरी अपमान गर्ने, एउटै खोरमा राखेर?
म पनि धेरैचोटि पढिसकेको होइन, होइन यो हामी नेपालमा छौँ नि त। पहिला पनि म धेरैचोटि पढ्दाखेरि त्यस्तैमा पढ्थेँ होइन। म एकचोटि जनसेवामा पढ्दाखेरि होइन त्यो कोठामा सुत्दाखेरि 5 जना नै सुत्नु मिल्दैन, त्यसमा होइन 59जना थियो।
सन्दीपको पनि त्यही छ अरे।
झन् गौशाला भनेको त अलिकति सेन्टरमा पर्छ, त्यहाँ त होइन लगभग 100 जना नै हुनसक्छ।
100 जना कैदीको बिचमा एउटा निर्दोष मान्छे।
निर्दोष अहिले हामीले भनिहाल्न मिल्दैन हेर होइन।
अनि तपाईँहरूले भनेअनुसार त निर्दोषै भयो नि त।
होइन मैले भनेको त होइन,
सहमतिको सम्बन्धलाई बलात्कार भन्न मिलेन भनेपछि निर्दोष भएन?
एउटा कुरो पहिला उसको केटीको उमेर पत्ता लाग्नु पऱ्यो।
उमेरमाथि प्रश्न छ र भने उमेरमाथि त
आइरहेछ, मैले पनि थाहा छैन होइन, तर एउटा उमेर उसको के हो
केनको हुन त हाम्रो केनको अध्यक्ष मान्छेले भन्नुभएको छ, उहाँले भन्नुभएको छ 19 वर्ष कति सरे
अध्यक्षले भनेको छ, उसको वरिपरिको छरछिमेकीले नै भनेको छ।
छरछिमेकीले पनि भनेको छ, तपाईँलाई पनि भनेको छ दाइ। त्यसो भए
एउटा कुरो होइन, त्यो केटीलाई म चिन्छु।
तपाईँ चिन्नुहुन्छ?
झुट नबोल्नुहोस् है दाइ,
म चिन्छु, मेरो बहिनी छ एउटा, मैले टिका लगाएको बहिनी छ मुना अधिकारी, तिमीले पनि चिन्छौ।
तपाईँ झुट नबोल्नुहोस्।
उसको घर पनि नुवाकोट हो, उसको घरभन्दा अलिकति एक कान्ला माथिको घर उसको हो।
ए
म चिन्दिनँ र?
तपाईँले देख्नु भएको छ त्यसलाई?
देख्न त हामीसँगै देखाएन गौशालामा, मैले पछि देखाएन, मैले एकचोटि देखाएँ हो। मान्छे राम्रै हुनुहुन्थ्यो, मास्क लगाइरहनु भएको थियो। अनि मैले प्रहरी दाईहरूलाई भने भेट्नु मिल्छ सर भन्दाखेरि होइन अलिक मिल्दैन भनेर भन्नुभयो होइन। ओके, उहाँहरूको इन्भेस्टिगेसन होइन, त्यो कारणले मैले नभेटाएँ होइन।
तपाईँ त भेट्यो भने फेरि त्यो मोबाइल टिभीको मोबाइल ओपन भइहाल्छ,
त्यो म यदि मलाई भेट्ने टाइममा खिचिदिन्थेँ फेरि
फेरि त्यो ओपन हुन्छ भनेर तपाईँले भेट्नु त दियो।
होइन, हुनसक्छ।
त्यसो भए नाबालिगमाथि पनि प्रश्न उठेको छ होइन उमेरमाथि।
त्यही त भनेको थिएँ, प्रहरीहरू छ नि त।
अब अदालतमा त पेस होला नि त दुवैजना। आज सन्दीपलाई अदालतमा लियो भन्ने सुन,
अदालतमा पेस हुनुभन्दा अगाडि प्रहरीहरूले अनुसन्धान गर्ने हो नि त। अनुसन्धानमा प्रहरी भनेको, नेपाल प्रहरी भनेको टप 5मा पर्छ वर्ल्डमा।
म्याथ थपेको थपेन दाइ?
छैन आज पूर्णे हो, भोलिबाट थप्ला
ए आज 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 भएन अदालत, त्यसो भए
छैन। मलाई जहाँसम्म लाग्छ आज भएको छैन।
भोलिबाट म्याथ थप हुन्छ होइन?
म घरमै बसे पनि म सबै बुझिरहेको थिएँ। मैले गौशाला पनि फोन गरिरहेको थिएँ, मैले वकिलहरूलाई पनि फोन गरिरहेको थिएँ, के भयो कसो भयो भनेर। मलाई जहाँसम्म लाग्छ आज थपेको छैन जस्तो लाग्छ मलाई अहिले यति बेलासम्म है, फेरि यति बेलासम्म।
दाइ जुन रूपमा छन् नि आमा बाउहरू बिरामी छन्, हस्पिटलमा छन्, छोरो चाहिँ भित्र एक त आफ्नो तनाव, एक त आमा बाउको तनाव, दोस्रो तनावमा परेर एकदमै भावुक छन्, आँखाबाट आँसु निकालिरहेछन् भन्ने सुन्यो। अब यो अवस्थामा चाहिँ के गर्ने?
के गर्ने, हामी यस्तो देशमा जन्मेको होइन, जसले देशको नाम राख्छ त्यो मान्छे फस्ने। जो मान्छे बलात्कारी छ, जो मान्छे हत्यारा छ, जो मान्छे डन छ, जो मान्छे के अरे के भन्छ के अरे भ्रष्टाचारी, के अरे लुटेरा छ, उनीहरू चाहिँ होइन एकदम ठाउँ ठाउँमा पदमा जसले नाम राख्छ, जस्तै पल शाह, जस्तै सन्दीप लामिछाने, उनीहरू जेलमा। तर एउटा कुरो होइन, पल शाहले गल्ती गरेको छ भने नि उसले जेल पर्नुपर्छ भने पहिलेदेखि भने हो। सन्दीपले नि गल्ती गरेको छ भने ऊ जेल पर्नुपर्छ। तर एउटा कुरो यो केसमा मलाई सन्दीप लामिछाने गल्ती म देख्दिनँ,
पल शाहको गल्ती पनि देख्नु भएको थिएन तपाईँले त।
थिएन। अहिले अदालतले नै भन्यो नि त,
अदालतले भएन तर भित्र हाल्यो 2 वर्ष छ भने
हो किन हाले त, यही हो त कानुन। यदि पल शाहले बलात्कार गरेको होइन भने होइन, उसलाई फसाउने मान्छेलाई सजाय दिनु पर्दैन थियो। अब लुकेर जोगेर बस भाइ हो, म त जाँदैछु तिहारपछि, म त बस्दैन यो देशमा, अब
लुकेर बस जोगेर।
लुकेर बसेको हुन्छ, जोगेर बस्छ,
दाइ तपाईँ भन्नुभयो ठ्याक्कै अब म 1-2 दिनमा भेट्न जाँदैछु सन्दीपलाई भन्नुभयो, भोलि नै जानुहुन्छ।
भोलि जान्छु।
सन्दीपलाई यहाँ भेट्न दिएको छैन भन्ने कुरा पनि आएको छ। उहाँको वकिललाई त 3-4 घन्टा कुरेर भेट्न दियो, तपाईँले भेट्न देला र दाइ?
ल किन नदिनु, पाउँछ भेट्न, किन नपाउनु, ल किन नदिनु, ज्यान मार्ला त भेट्न पाइन्छ।
दिन्छ ठ्याक्कै भन्नुहोस्।
सन्दीपलाई त भर्खर के अरे आरोप मात्र लाग्यो हो, किन नदिनु नपाउनु?
आरोप लाग्यो भने हतौडी लागिसक्यो, आरोप लाग्यो भने एयरपोर्टबाट हतौडी लागिसक्यो।
त्यो गल्ती कुरा थियो। जब ऊ आफैले होइन म प्रहरी प्रशासनलाई म सहयोग गर्छु, नेपाली कानुनलाई म सहयोग गर्छु भनेर आफै आएको मान्छे,
एयरपोर्टमा कति प्रहरी थियो तपाईँलाई थाहा छ?
त्यही त काम देखाउन खोजे क्या।
कतिवटा डिएसपी थिए थाहा छ तपाईँलाई?
म त यही भन्छु, थाहा छ एसपीहरू पनि थियो, एसएसपीहरू पनि
त्यहाँ कतिवटा डिएसपी, कतिवटा एसपीहरू पनि कति थिए थाहा छ त्यहाँ? लगभग दर्जनभन्दा बढी डिएसपीहरू थिए।
थियो त। त्यो काम देखाउन होइन।
कति प्रहरी थियो?
यो म नेपाल प्रहरीको जहिले पनि होइन सपोर्टेड मान्छे हुँ म होइन। जहिले पनि नेपाल प्रहरीहरूलाई र नेपाल ट्राफिकलाई जहिले पनि जति तलब छ म अहिले टेपर तलब बनाउनुपर्छ भन्ने मान्छे हो।
तपाईँ सम्मान गर्ने मान्छे हो
तर यस्तो कारणले गर्दाखेरि होइन उहाँहरूको इमेज जान्छ क्या।
दाइ। यहाँ कतिपयले भनेका छन् भारतले पनि यहाँ चलखेल गरिरहेको छ जस्तो छ भन्ने किसिमको तर्क ल्याएको छन्। यो
छैन छैन, भारतले किन गर्छ यार। भारतमा सन्दीप लामिछाने टाइपको खेलाडी लाखौँ छन्, टोल टोलमा छ। क्रिकेटको त होइन, India, Australia, Pakistan, Sri Lanka, England, एकदम साउथ अफ्रिका खतरा मान्छे हो नि त।
त्यसो भए विदेशको चलखेल चाहिँ छैन, नेपालकै
नेपालकै मान्छेहरूले गरे हो क्या। एनजिओ आइएनजिओहरू अथवा सन्दीपका साथीहरू जसरी पलसाला फसाउन उसकै साथीहरू 6-7 जना लागेका थिए। एनजिओ आइएनजिओको मान्छे के अरे जस्मिन ओझालाई लिएर, यसमा नि कोही आउन सक्छ, हुनसक्छ उसकै आफ्नै साथीहरू क्रिकेट खेलाडी नै हुनसक्छ नि।
जो पनि निस्किन सक्छ होइन।
किनभने एउटा 22-23 वर्षको एउटा केटा नेपाल क्रिकेट टिमको क्याप्टेन, त्यसमाथि होइन विदेशमा खेलेर आइपिएल खेलेर अनेक लिग खेलेर क्रिकेट लिग खेलेर करोडौँ कमाउन सफल मान्छे, उसको ट्यालेन्टले, उसको प्रतिभाले कमाएको चिज हो नि त। डाँड गरेर हुन्छ। यिनीहरूलाई के भन्यो, डाँड नेपालमा के भन्छ, खुट्टा तान्ने प्रवृत्ति छ।
माथि चढेको झार्ने,
म झारिहाल्ने, म स्वर्गमा जान्छु भने झारिहाल्ने, नर्कमा जान्छु भने सबै जाउँ जाउँ भनेर जान्छन्। मैले यहाँ कसैलाई जाँड खान बोलाउँदा सबले होइन, सब भन्छ ओ यार जयकिसन खतरा भनेर आउँछन्।
काम गर्नु बोलायो भने
यदि म राम्रो ठाउँमा पुगेँ भने अथवा होइन केही राम्रो काम गरेँ भने अनि यो जयकिसन झुर, जयकिसन चोर यो भनेर भन्छ। त्यही हो।
दाइ जुन रूपमा तपाईँले भेट्छु भन्नुभयो नि, भेट्यो भने पहिलो गफ चाहिँ तपाईँ के गर्नुहुन्छ, के सोध्नुहुन्छ? ल
म हेलो के अरे, म त के भन्छु भने एकदम मुटु दह्रो बनाऊ। हामी सतीले सरापेको देशमा छौँ। यहाँ पृथ्वीनारायण शाहको शालीको टाउको फुटाएर फुटबल खेल्ने देश हो। भीमसेन थापा जस्तो मान्छे सुन्धाराको जेलमा बस्दाखेरि यसो हेर्दाखेरि बुढीलाई नाङ्गै घुमाइएको थियो अरे, त्यहाँ सेरेर मऱ्यो अरे। त्यो देशमा बसेको मान्छे हो हामी। टेन्सन नलियो, तर कोही न कोही राम्रो मान्छे हुनसक्छ है। किनभने सबै नराम्रो भए चाहिँ नेपाल अहिलेसम्म टिक्दैन थियो।
कोही न कोही राम्रो मान्छे।
राम्रो हुनसक्छ, नेताहरूमा पनि राम्रो हुनसक्छ, न्यायाधीशहरूमा पनि राम्रो हुनसक्छ, वकिलहरूमा पनि राम्रो हुनसक्छ। सबै नेताहरू पनि सबै झुट भन्ने हुँदैन नि त। म छोडिदेऊ न।
हजुर हजुर दाइ।
त्यो कारणले गर्दाखेरि म अलिकति मुटु बलियो बनाऊ, दिमाग बलियो बनाऊ,
अब त्यसो भए त्यहाँ गएर त्यो सुझाव सल्लाह दिनुहुन्छ नि,
यति हो मैले भन्ने।
केही कानुनी सहयोग गर्नुहुन्छ?
मैले गर्नुपर्ने उसले भन्छ भने म तयार छु।
त्यसमा सन्दीप लामिछानेले भन्यो भने चाहिँ उहाँको परिवारले पनि तपाईँलाई सहयोग माग्यो भने
मैले पल साहबलाई पनि गर्न तयारै थिएँ, त्यो म र सान्छी छौँ।
हो
अब उहाँहरूले मान्नु भएन, म सम्झाइहाल्यो। म के भन्छु भने सन्दीप लामिछानेले चाहिँ मैले भेटेपछि के भन्छु भने अलि राम्रो वकिल राख, पल शाहको जस्तो होइन बकम भुसेको वकिल नराख, यति भन्छु।
यति भन्नुहुन्छ। अब हामी अन्तिममा छौँ दाइ, धेरै लामो नगरौँ किनकि त हाम्रो अर्को फिल्म हेर्न जानुपर्ने प्रोग्राम छ।
फिल्म चाहिँ सिद्धिसक्यो, चिलिम भइसक्यो।
हामी अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू जो सन्दीप लामिछानेको रिहाई चाहनुहुन्छ, सन्दीप लामिछानेको पल पलको अपडेट चाहिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यस्तै हो होइन। यदि मैले अहिले पनि भने एउटा नेपालमा धेरै मान्छे खराब भए पनि होइन, केही मान्छेहरू असल छन्। त्यो असल मान्छेहरूले गर्दाखेरि यो देश टिकिरहेको छ। मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछाने पनि छुट्छ,
हस् दाइ, धन्यवाद।
पल शाह पनि छुटोस्, सन्दीप लामिछाने पनि छुटोस्, मेरो कामना एकदम मनदेखिको कामना हो। तर म इन्टरभ्यूबाट पनि भन्छु, उसलाई सन्दीपलाई भेटेपछि पनि भन्छु, वकिल चाहिँ राम्रो राख्नुहोस्। यति हो, धन्यवाद, नमस्ते।